त्यसैले यो राष्ट्रियता र राष्ट्रको अधीनमा रहेर यो राष्ट्रलाई विश्वको सामु चिनाउने यी बहादुर नेपालीहरूको अगाडि एउटा राष्ट्रिय झन्डा सधैँ शिर माथि भएर चाहिँ उभिरहेको छ। तर आज राज्यले यसलाई व्यवस्था गरेको छ। म धन्यवाद दिन चाहन्छु यो युवा साथीहरूलाई, जहिले पनि राज्यलाई चाहिँ सचेत गराउने कुरा, भ्रष्टाचारमा भएका कुराहरूलाई सरकारलाई सचेत गराउने कुरामा सधैँ अग्रसर भएर चाहिँ हाम्रो यो सचेत युवा कोहलपुर युवा टिम यसरी लागिरहेको छ। आज विशेष धन्यवादको पात्र हुनुहुन्छ उहाँहरू, जसले राज्यले गर्ने काम आज एउटा चाहिँ संस्थाले गरिरहेको छ। हामी यो बारम्बार विभिन्न बेलादेखि नै तपाईँका विभिन्न भएका घटना र विभिन्न राज्यले गरेका दमन विरुद्ध पनि यो संस्थाले आफ्नो आवाज यही ठाउँबाट चाहिँ बुलन्द रूपमा चाहिँ राज्यहरूलाई सचेत बनाएको थियो। आज पनि यो कार्यक्रम गरेको छ। आज म उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज राज्यले नगरेको काम आज यो संस्थाले गरेको छ। यतिकैमा भन्दै म आफ्नो भनाइ टुङ्गाउँदै फेरि पनि उपस्थित भएको सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हवस् त, जय जय राष्ट्र।
धन्यवाद युवा अभियन्ता युवराज शाहीज्यूलाई। त्यसै गरी हाम्रो बास नेपाल जिल्ला कार्य समिति बाँकेका सचिव शोभा भण्डारीज्यूलाई पनि म आतिथ्यका लागि अनुरोध गर्छु। त्यसै गरी आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका लागि बालिका ठुलै होइनन् सञ्जालका राष्ट्रिय सदस्य बबिता शाहज्यूलाई अनुरोध गर्छु।
धन्यवाद सर। आज 11औं राष्ट्रिय झण्डा दिवसको अवसरमा यो आयोजना गर्ने आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन पाल्नुभएका यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई झन्डा दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।